साँच्चै सर खेलिमेली छ त?
जातिलाई अगाडि बढाउने स्वार्थमा त्यस्ता पोचेका आलुहरूलाई हामीले फ्याँकिसक्यौँ। उहाँको साथमा आक्सुको गन्ध छँदैछ होला र उहाँले दुई चार कुरा हामीलाई भन्नुहुन्छ, हामी त्यसलाई पूर्ण रूपले हामीले त्यसलाई ग्रहण गर्छौँ र हाम्रो जुन स्ट्यान्ड हो त्यो स्ट्यान्ड हाम्रो क्लियर छ र हामी त्यो स्ट्यान्डमा खडा छौँ। युजिपिओको यो जुन चाहिँ हिजो अस्ति नै सरेन्डर भएर उहाँहरू फेरि मूल समाजमा जसरी आउन उहाँहरूले आज त्यसैको उपलक्ष्यमा उहाँहरूले एउटा भव्य स्वागत समारोह राख्नुभएको थियो। त्यसमा हामी अखिल असम गोर्खा छात्र सङ्घलाई पनि निम्ताइएको थियो र हामीले उहाँहरूलाई स्वागत गऱ्यौँ। फेरि समाज निर्माणमा जातिको भलो निर्माणमा जातिलाई अगाडि बढाउने प्रक्रियामा उहाँहरू हामी सँगसँगै अगाडि बढ्नुहुन्छ भने हामी आह्वान गर्दछौँ।
सर, हामीले सोचेका थियौँ होइन, युजिपिओ हाम्रो माझको एउटा सशस्त्र सङ्गठन थियो, उहाँहरू माझमा समस्या थियो, उहाँहरू माझमा एउटा खेलीमेली पनि देखिएको थियो। हामीले सोचेको थियौँ आजको दिनदेखि उहाँको खेलीमेली पनि समाधान भयो र हाम्रो माझको समस्या पनि समाधान भयो। तर आज उहाँको जुन होइन अध्यक्ष हुनुहुन्थ्यो वा अरू अरू निकै केटाहरूले उहाँलाई यो सभा त्याग गरेर जानुभयो, उहाँलाई आदरणीय समितिले अपमान गरेको छ त्यस्तो खालको भनाइ लिएर उहाँहरू यो त्याग गरेर जानुभयो। के भन्न चाहनुहुन्छ आक्सुको सभापति सर?
होइन, एउटा कुरा के भनेदेखि सानसाना अब हामी जस्तै आक्सुमा छौँ होइन, सानसाना कुराहरू त भइहाल्छन्। मैले कसैलाई मन नपराउनु, मलाई कसैले मन नपराउनु त ठुलो कुरा होइन, तर एउटा बृहत् जातिको स्वार्थमा जब सोचिन्छ भनेदेखि हामीले सबैले एक सोचेको हुनुपर्छ। किनभने मेरो न पर्सनल केही बेनिफिटको लागि मैले काम गर्नु परेको छ, न पर्सनल बेनिफिट जसले सोच्ने कुरा आउँछ ती व्यक्तिहरूले मात्रै भत्काउने र बिगार्ने कोसिस गर्छन्। र ती जुन जुन व्यक्तिहरू आज युजिपिओ एकत्रित छ र सम्पूर्ण युजिपिओका जति पनि केडर लिडरहरू हुनुहुन्छ उहाँहरू एकत्रित भएर आगामी दिनमा जातिको सेवा गर्नुहुन्छ भनेर म आह्वान गर्दछु।
ती नेताहरूलाई चाहिँ तपाईँको विशेष गरी आक्सुको सभापतिसम्म आह्वान के छ?
होइन, ती नेताहरूलाई मैले भने त जातिको निर्माण पक्षमा, जातिको भलाइको पक्षमा आफ्नो आफ्नो जुन चाहिँ स्वार्थ हो त्यसलाई त्याग गरेर सम्पूर्ण एकत्रित भएर सिङ्गो युजिपिओ भएर उहाँहरूले हामी सँगसँगै अगाडि बढ्नुहुन्छ। जातिभरि समाज सुधार्ने काम, जातिको समस्यालाई अगाडि बढाउने काममा हामीलाई हातेमालो गर्नुहुन्छ, हामी सँगसँगै अगाडि बढ्नेछौँ र उहाँहरूलाई आह्वान सबै मिलेर गरौँ। कुनै कुनै कुरामा केही दुःख लाग्न सक्छ, त्यो स्वाभाविक हो, त्यसलाई मनमा सबै त्यागेर केवल जातिको स्वार्थमा अगाडि बढ्नुहुन्छ भने म आह्वान गर्दछु।
सर, अन्य प्रसङ्गमा आउँदैछु यहाँ गत जुन उदालगुडीमा बिटियार गोर्खा समाजको जुन एउटा उहाँहरूको जिल्ला समिति गठन जुन अनुष्ठानमा त्यसको सचिवज्यूले होइन दीपक निरौलाज्यूले तपाईँलाई एउटा दिनुभएको छ, भन्नुभएको छ जे आक्सुको भित्रको समस्या वा खेलीमेली उहाँहरूले चिन्ता गर्नुहोस् वा हाम्रो बिटियार गोर्खा समाजको चिन्ता गर्नु पर्दैन। के आक्सुमा साँच्चै सर खेलीमेली छ त?
अब त्यो उहाँले के खेलीमेली देख्नुभयो त्यो चाहिँ थाहा छैन। हाम्रो परिवार आक्सु परिवार मजबुतीले छ, राम्रोसँगले चलिरहेको छ। हो, एक बस्ता आलुमा दुई चारवटा पोचिएको निक्लिन्छ भाइ, त्यो ठुलो कुरा होइन, तर त्यो पोचिएको आलुलाई पन्साएर त्यो आलुको बस्ता बिक्री गर्नुपर्छ र जातिलाई अगाडि बढाउने स्वार्थमा त्यस्ता पोचेका आलुहरूलाई हामीले फ्याँकिसक्यौँ र अब जातिलाई अगाडि बढाउनुपर्छ। र एउटा कुरा हेर्नुहोस्, दीपक निरौलाजी हिजो अस्तिसम्म अहिले पनि उहाँको साथमा आक्सुको गन्ध छँदैछ होला र उहाँले दुई चार कुरा हामीलाई भन्नुहुन्छ, हामी त्यसलाई पूर्ण रूपले हामीले त्यसलाई ग्रहण गर्छौँ र हाम्रो जुन स्ट्यान्ड हो त्यो स्ट्यान्ड हाम्रो क्लियर छ र हामी त्यो स्ट्यान्डमा खडा छौँ।